सुतनाम गरेका पौराणिक गुरुले यहाँ बताउनुहुन्छ, जनना शौच भनेको बालक जन्मियो भने बार्नुपर्ने आशौच हो। अब यो भनेको दश रात्रेण शोध्यते, 10 रात्रि नभएसम्म पवित्र हुँदैन है जनना शौच। हजुर हाम्रो समाजमा 7 दिनको दिनमा नामाकरण संस्कार गरेको पनि इतिहास होला हैन। 9 दिनका दिनमा न्वारन गर्ने चलन छ नि कसैको, धेरै कहीँ कहीँ छ त्यस्तो हेर्नु। अब त्यस्तो चलन कहिले आउँछ त भन्दा दसैँ नजिकियो भने अनि तिहार नजिकियो भने है, टिका फुकाउनलाई के 7 दिनमै न्वारन गरेर उम्किदिने। हजुर हामीले 7 दिनमा न्वारन गरेर त्यो कुल उम्किन्छ? मरेर गएकाले मान्छन् होला। अहिले क्षणिकको लागि हजुर हामीले टिका लगाएर उत्सव मनाए पनि त्यो कुलले त मान्दैन, मरेर गएकाले मान्नेवाला छैन। त्यही भएर हजुर हामीले 10 रात्रि पुरा नभएसम्म आशौच सकिँदैन। हेर्नु, नामाकरण संस्कार बरु महिनौ पछि गरे पनि हुन्छ है, त्यसलाई 11औँ दिनमा नै गर्नुपर्छ भन्ने छैन है, महिनौ पछि पनि त भएका इतिहास छन्। त्यही भएर नामाकरण संस्कार 11 दिनपछि जहिले होस् त्यो आवश्यकताको कुरा भएन। तर आशौच भने 10 रात्रि पुरा हुनैपर्छ। 10 रात्रि पुरा भएन भने त्यो आशौच सकिँदैन बालक जन्मियो भने। अब गर्भस्रावको विषयमा भने के बताइएको छ भने पहिलो महिनामा गर्भनाश भयो भने आमाले 1 दिन बार्नु, दोस्रो महिनामा गर्भ नष्ट भयो भने 2 दिन बार्नु, एवं प्रकारले जति महिनाको गर्भ नष्ट भएको छ त्यति दिन आमालाई आशौच लाग्छ। पितालाई भने स्नान मात्र न शोध्यते, पिताले स्नान गरे पुग्छ अरे। यो जनना शौचको विषय भयो। मरणा शौचको विषयलाई यहाँ भगवान बताउनुहुन्छ, वर्ष दिनसम्म आशौच लाग्ने भनेको जम्मा छोरालाई र पत्नीलाई मात्रै हो। यो पनि हामीले बुझ्नुपर्छ। कति दिन आशौच बार्ने भन्ने हुन्छ। वर्ष दिन आशौच बार्ने छोराले हो अनि पत्नीले हो, अरू कसैले पनि वर्ष दिन आशौच बार्नु पर्दैन। यदि वर्ष दिन आशौच कसैले बार्छन् भने त्यो देखावटी हो, त्यो शास्त्रले मान्दैन। त्यो विधान पनि हामीले बुझ्नुपर्छ। अहिले त समाजमा विकृति छ नि होइन र। अहिले त जसको देह गए पनि वर्ष दिनसम्म टिका नलाउने, मन्दिर नजाने, पूजा अर्चना नगर्ने यस्तो विधान छ। के त्यो राम्रो होला त? कर्म लोप भएन, विधि लोप भएन, शास्त्रले त फुकाइदिएको हो नि त। शास्त्रले फुकाइदिइसकेपछिका दिनहरूको कर्मको लोप भयो भने अपराध कसले भोग्ने? कर्म गर्नको लागि धराधाममा जन्म लिएको हो नि हामी। अनि आफ्नो कर्मदेखि च्युत भइयो, आफ्नो कर्मलाई त्यागियो भने त्यसको अपराध कसले बेहोर्छ? आफैले भोग्नु परेन। त्यही भएर शास्त्रले प्रष्ट रूपमा सम्झाइदिएको छ, हेर प्राणी, तिमीलाई वर्ष दिन आशौच लाग्छ, कसको लागि? छोराले वर्ष दिनसम्म आशौच बार्नुपर्छ, पत्नीले वर्ष दिनसम्म आशौच बार्नुपर्छ। अब योभन्दा बाहिरकालाई आशौच लाग्दैन। कति दिन लाग्छ त भन्दा अब छोरीहरूले 45 दिनसम्म आशौच बार्नुपर्छ। छोरीहरूले 45 दिन बार्नु। क्रिया भनेको 72 घन्टा हो है, 72 घन्टाभन्दा उता क्रिया हुँदैन। अस्ति पनि प्रसङ्ग आएको थियो। अब 72 घन्टाभन्दा बढी 12 दिन 13 दिनसम्म बस्नुहुन्छ भने त्यो अभिमान हो, त्यो घमण्ड हो, त्यसले केही फल दिनेवाला छैन, त्यसले आफ्नै शरीरलाई घाटा हो। पिता पुर्खाले 4 रात्रि पुराको विधान बताइदिएका छन्। पाँचौँ दिनको दिनमा छोरीहरू उम्कनै पर्छ, यो शास्त्रको निर्देशन हो। अब योभन्दा इतर आफ्नो खुसीले बस्नुहुन्छ भने त्यसले शास्त्रले केही गर्न सक्दैन, न गुरुले गर्न सक्छन्। अब त्यसको हानि आफैले भोग्नुपर्छ। अब और्धदेह क्रियाको विषय यही नै हो विवाहित छोरीको लागि है। अविवाहित छोरीहरूलाई 10 दिन लाग्छ हेर्नु, 10 दिनसम्म बस्नु पर्यो, ठाडो क्रिया गर्नै पर्यो है। पिण्डदानादि कर्म उनीहरूले गर्न पाउँदैनन् यदि और्धदेही क्रिया गर्नेवाला पात्र छन् भने। अब त्यो कुल र त्यो वंशमा और्धदेही क्रिया गर्ने पात्र अरू छैनन् भने उनले क्रिया गर्न पाउँछन् है, यो विधान छ। तर पात्र भएको खण्डमा उनीहरूलाई अधिकार छैन। तर पात्र नभएको खण्डमा उनीहरूले और्धदेही क्रिया गर्न मिल्छ। तर और्धदेही क्रिया 10 दिनसम्म पिण्डदानले युक्त भएको क्रिया छोरीहरूले किन गर्न पाएनन् होला? किन यस्तो विभेद गरेको होला है? विभेद होला त। फेरि छोरालाई पनि त विभेद गरेको छ, हजुरहरूलाई थाहा छ कि छैन? छोरीलाई विभेद गर्यो भन्नेवालाले छोरालाई विभेद गरेको छ कि छैन? पाँचौँ भाइ छोराहरू भए पनि जेठो छोराले गर्नु परेन, अरू भाइ त त्यसै बस्ने होइन र। जेठो छोरो नै चाहियो। फेरि छोरामा नि त विभेद छ। के विभेदै होला त यो? होइन, हेर्नु हामीले नबुझेर हो।
विभेद शास्त्रले कहिले पनि गर्दैन, वेदले विभेद गर्दैन। छोरा ज्येष्ठ पुत्र नै चाहिन्छ। किन चाहिन्छ भन्दा ज्येष्ठ पुत्र पितृतुल्य हुन्छ। हेर्नु, भवरूपी सागरदेखि मुक्त बन्नको लागि के हुनु पर्यो? सन्यास हुनु पर्यो। सन्यास नभइकन मातापिताको देह गएको हुनाले अब सन्यास हुनको लागि के हुन्छ? आफ्नो क्रिया आफैले गर्नुपर्छ, नभए सन्यास भइँदैन। आफ्नो क्रिया आफैले भयो भने सन्यास भयो, नभए सन्यास भएको हुँदैन। अब मातापिताले आफ्नो क्रिया आफैले गरेर नगएको हुनाले अब त जीवनदेखि त सन्यास बनाउनु पर्यो, जीवनदेखि मुक्त बनाउनु पर्यो। यो भवरूपी सागरदेखि मुक्त बनाउनु पर्ने भएको हुनाले जेठो छोरो के हो त? आफै तुल्य भयो। हेर्नु, पितृतुल्य हो। जेठो छोरोले अघि सरेर और्धदेह क्रिया सम्पन्न गर्यो भने आफ्नो क्रिया आफैले गरेको हुन्छ। यदि आफ्नो क्रिया आफैले गर्यो भने सन्यास भएको हुन्छ। सन्यास भयो भने यो भवरूपी सागरदेखि पार तर्ने भएको हुनाले ज्येष्ठ पुत्रले क्रिया सम्पन्न गर्नु भने हो। त्यही भएर त पिताजीले जेठा छोराको क्रिया गर्छन् त। इतिहास छ त्यस्तो, अहिलेसम्म थाहा पाइया छैन नि, होइन? र शास्त्रले के भन्छ, यदि पिता जीवित छँदै ज्येष्ठ पुत्रको प्राण गयो भने त्यो पिताद्वारा जेठा छोराको क्रिया गर्न हुँदैन। किन हुँदैन त भन्दा यदि जेठा छोराको क्रिया पिताले गरे भने उनले तत्काल शिखा र सूत्र त्यागेर वनगमन गर्नुपर्छ, उनले सन्यासी हुनुपर्छ। किनकि जेठो छोरोको क्रिया भयो भने पिता सन्यासी बन्नुपर्छ, आफ्नो क्रिया आफैले पूर्ण गरेको हुन्छ। ततै कारणले ज्येष्ठ पुत्रको क्रिया पिताद्वारा हुँदैन। त्यही भएर शास्त्रले के भन्यो, क्रियाको लागि जेठा छोरा नै अगाडि सर्नुपर्छ भन्यो। अब यो विधि र विधान हामीले खोज्दैनौँ है, यो नखोजेको हुनाले विभेद भयो भने हो नि त, है, यो नखोजेको हुनाले हो। अब जेठो छैन भने जेठो पछिको जेठो हुन्छ, सैव ज्येष्ठ सैव कनिष्ठ भन्ने विविध प्रकारका वार्तिकहरू छन् है, त्यही नै जेठो हुन्छ। एवं प्रकारले और्धदेह क्रिया सम्पन्न हुन्छ। अनि वर्ष दिनसम्म आशौच लाग्ने विधान हजुर हामीले जान्यौँ। छोरालाई र पत्नीलाई वर्ष दिन लाग्यो, अनि छोरीहरूलाई 45 दिनसम्म आशौच लाग्यो, अनि अन्य सबैको के हुन्छ, 72 घन्टा आशौच हुन्छ। त्यो 72 घन्टाभन्दा कसैको आशौच लाग्दैन। 13 दिनपछि उनीहरू मुक्त हुन्छन्। यदि दाजुभाइको और्धदेह प्राण गएको छ भने अन्य दाजुभाइले 45 दिनसम्म बार्नुपर्छ। पत्नीको 90 दिनसम्म आशौच लाग्छ। अब त्योभन्दा इतरका दिनहरू कर्म लोप भयो भने अपराध लाग्छ। आफ्ना बन्धुका लागि म वर्ष दिनसम्म आशौच बस्छु भन्न पाउँछन्, फेरि नपाउने होइन। अब मेरो दाईको प्राण गयो, म दाईको लागि एक वर्षसम्म व्रत बस्यो, मैले कुनै प्रकारको अशुभजन्य कर्म गर्दिनँ भन्न नपाउने होइन, पाइन्छ। त्यो त राम्रो कुरा हो, है, अनुष्ठान बस्नु राम्रो कुरा हो नि। तर बस्नु पर्यो कसरी, छोराले जस्तै बस्नु पर्यो, त्यो भयो भने बल्ल मानिन्छ। अब दसैँको टिकालाई बार्ने, तिहारको टिकालाई बार्ने, अनि नजिकमा रहेका मन्दिरहरूमा नजाने, मन्दिरको टिका नलगाउने, घरमा शङ्ख घण्ट नबजाउने, अनि त्यो घरमा जे मन लाग्छ त्यही ल्याएर पकाउने र खाने गर्छ भने त्यो जस्तो अपराधी जगतमा कोही बन्दैन, त्यो जस्तो महापापी कोही हुँदैन। त्यसले के आशौच बार्यो त नि? अब यदि आशौच बार्ने भए त टिका नलगाएपछि भोजन पनि बार्नु परेन के? दसैँ मात्रै बार्ने हो त? तिहार मात्रैको लागि आशौच हो? त्यस्तो पनि अनुष्ठान हुन्छ कहिले? त्यो कसले ल्याइदिएको त्यस्तो विधान? समाजमा त्यही छैन। हाम्रो कुलमा दसैँ छैन, टिका छैन भन्ने, अनि घरमा चाहिँ जे पनि पकाउन पर्ने, जे पनि भित्राउनु हुने, त्यस्तो पनि कहीँ व्रत र उपासना हुन्छ? त्यसले त झन् अपराध ल्याइने होइन, त्यसले झन् हामीलाई पाप बढाउने होइन त। त्यही भएर शास्त्रले तिमीलाई फुकाइदिएको छ, तिमी सक्दैनौ भने फुकाइदिएका दिनदेखि तिमीले जे गर्नु मन लाग्छ गर, त्यहाँ ईश्वर छेक्न आउँदैन, न ईश्वरले तिमीलाई सल्लाह दिन आउँछ। यदि सक्छौ भने राम्रो हो, वर्ष दिनसम्म बार है, वर्ष दिनसम्म गर्छौ भने गर, बन्धुका लागि है, बान्धवका लागि वर्ष दिनसम्म गर्छौ, राम्रो कुरा हो। तर गर्नको लागि कसरी बस्नु पर्यो, जसरी छोरा बसेका छन् एवं प्रकारले त्यस्तै प्रकारले निष्ठा र भावका साथमा तिमी बस्छौ भने त्यसले दिवंगत भएकाहरूलाई सायुज्यता दिलाउँछ। यदि त्यो आशौचको नाममा तिमीले केवल मन्दिर र टीका उपासनालाई मात्रै त्याग्छौ, अरू खुल्ला गर्छौ भने त्यसले भोलि तिमीलाई नै लगेर नरकमा राखिदिन्छ। यो पनि बुझ्नुपर्छ। नभए आशौच कसैलाई लाग्नेवाला होइन। यहाँ बुहारीलाई त आशौच लाग्दैन, हेर्नु, 13 दिनपछि मुक्ति हुन्छन्। वर्ष दिनसम्म किन बार्नु पर्यो? किन बार्नु भयो होला? वर्ष दिनसम्म बुहारीले किन बारेको होला? यसो विचार गर्नु त।
श्रीमानले बार्ने होला।
छोरालाई पकाएर खुवाउन परेको कारण छोरालाई हेर्नु परेको कारणले एक्लै सम्भव छैन। अब उनलाई पकाएर खुवाउने अनेक प्रकारका हेरचाह गर्नुपर्ने भएको हुनाले अब पत्नीले के गर्नु पर्यो? अब वर्ष दिनसम्म उनका साथमा उपासना गर्नु पर्यो, नभए विधान त छैन। हेर्नु, विधान छोरालाई र पत्नीलाई मात्रै हो वर्ष दिनको विधान, र उनका साथमा कर्म गर्नुपर्ने भएको हुनाले विधिमा रहनु पर्यो। एवं प्रकारले आसोजको विधान भगवानले।